भैलेनी। अब पासाङ।
हजुर।
अब आशिष दिनुपर्छ। त्यहाँ सुन्लिस् नि, एउटा घरमा 2 मिनट 3 मिनट बस्नुपर्छ, आशिष दिइहाल्नुपर्छ। आशिष दियो भने छिटो दान लिएर आउँछन्, बुझिस्?
हुन्छ।
अब आशिष कसरी दिने हो भने जसले दिन भन त पासाङ।
जसले
दिन्छ मानु उसैको सुनको छानो, औँसीको दिन गाई तिहार हो भैलेनी। जसले दिन्छ पाथी उसैको सुनको के भन्छ हौ?
मलाई
छाती। ए औँसीको दिन गाई तिहार हो भैलेनी। सुन्दैछ, सिक्दैछ छैन त?
सिक्दैछु फुपू, सिक्दैछु।
यसो गरेर गाउनुपर्छ पासाङ। अनि यति गरिसकेपछि त्यो दान लिएर आउँछ नि, त्यहाँ उठाउनु जालिस् नि। दान चाहिँ मैले उठाउनु पर्छ, बुझिस्?
हुन्छ फुपू।
त म भन्दा सानी हो, दान उठाउनु चाहिँ म जानुपर्छ है पासाङ।
हुन्छ, हुन्छ।
लु अब गाएर सुना पासाङ, मैले कस्तो गाएँ, अब तँ तेरो पालो, तँ गाएर सुना, छिटो भन्।
बिर्सेँ त फुपू।
मरी, छिटो गा न भनेको पड्के।
बिर्सेँ हौ।
भैलेनी आयो आँगन बडारी कुडारी राखन, ए औँसीको दिन गाई तिहार हो। अनि
भैली।
भैली।